गयो मोतीकै पालामा।
पोको पारेर हर साँझ चन्द्रमा हेर्दै कुर्छु।
समापन भएको घोषणा गर्दछु।
गजल शृङ्गारिक नै छ, गजल हो होइन थाहा छैन, मैले पनि त्यत्तिकै नसिकेर लही लहीमा मैले गजल लेख्छु र त्यो गजल हो कि होइन त्यो पनि थाहा छैन मलाई। वर्षौँपछि निष्ठुरीले मलाई कोसेली प्यार पठाएको छ। वर्षौँपछि निष्ठुरीले मलाई कोसेली प्यार पठाएको छ। गलामा लगाउने हिरा मोतीको एउटा हार पठाएको छ। वर्षौँपछि निष्ठुरीले मलाई कोसेली प्यार पठाएको छ। गलामा लगाउने हिरा मोतीको एउटा हार पठाएको छ। सम्झना पोको पारेर हर साँझ चन्द्रमा हेर्दै कुर्छु। सम्झना पोको पारेर हर साँझ चन्द्रमा हेर्दै कुर्छु। सम्झना पोको पारेर हर साँझ चन्द्रमा हेर्दै कुर्छु। मलाई खुसी पार्न र मन राख्न उसले कार पठाएको छ। वर्षौँपछि निष्ठुरीले कोसेली प्यार पठाएको छ। गलामा लगाउने हिरा मोतीको एउटा हार पठाएको छ। उसको अभावमा मलाई यी सब फिका फिका लाग्छ। उसको अभावमा मलाई यी सब फिक्का फिका लाग्छ। महसुस गर्छु बैमानीले खुकुरीको धार पठाएको छ। उसको अभावमा मलाई यी सब फिका फिका लाग्छ। महसुस गर्छु बैमानीले खुकुरीको धार पठाएको छ। अन्तिम शेर कल्पिन्छु र भन्छु तिमी बाहेक मलाई यी सबै बेकार हुन्। कल्पिन्छु र भन्छु तिमी बाहेक मलाई यी सबै बेकार हुन्। जुनी जुनी पर्खाइमा राखी मनमा एउटा खार पठाएको छ। वर्षौँपछि निष्ठुरीले कसैले प्यार पठाएको छ। गलामा लगाउने हिरा मोतीको एउटा हार पठाएको छ। आजको यस कार्यक्रमलाई समापन गरिदिन रचना विभागका प्रमुख आदरणीय व्यक्तित्व प्रकाश मरासिनी सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै मैले यो कार्यक्रम सञ्चालन अवधिभर गरेका केही त्रुटिहरू भए यहाँहरूले त्यसलाई क्षमा याचना गरिदिनु हुनेछ भन्ने कुरा राख्दै म प्रकाश क्षितिज पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। शुभ साँझ, सबैलाई नमस्कार, जय श्री।
कविताको शीर्षक छ मोतीको सम्झना। सृजना बीच सृजना हुन्छ सृजना हजार, सृष्टिमा ज्योति छरेर गए मोतीका गजल। सृजना बीच छरेर गए मोतीका गजल। बचाए भाषा नेपालीपन नेपाली संस्कृति, राष्ट्रका निम्ति थिए नि उनी अमूल्य विभूति। राष्ट्रका निम्ति थिए नि उनी अमूल्य विभूति। मोतीले ल्याए भानुको कृति जनको माझमा, मोतीले ल्याए भानुको कृति जनको माझमा। रामको लीला छपाई ल्याए नेपाली भाषामा, रामको लीला छपाई ल्याए रामको भाषामा। साहित्य बन्यो उर्वर यहाँ मण्डली बनेर, साहित्य बन्यो उर्वर यहाँ मण्डली बनेर। भानुका गाथा रामको कथा बाहिर ल्याएर, श्रृङ्गारी धारा गजल ल्याए माध्यमिक कालमा। साहित्यमय बनेर गयो मोतीको पालामा, साहित्यमय बनेर गयो मोतीकै पालामा। देशको माया भुलिँदै गयो सृजना शक्तिले, देशको माया भुलिँदै गयो सृजना शक्तिले। गजलमय बनाई सारा चम्काए मोतीले, गजलमय बनाई सारा चम्काए मोतीले। श्रद्धाका भाव अर्पण गर्छु मोतीको सम्झना, श्रद्धाका भाव अर्पण गर्छु मोतीको सम्झना। साधक थियो सृष्टिले पायो गर्दछु सम्मान। साधक थियो सृष्टिले पायो गर्दछु सम्मान। हस्त धन्यवाद। यस कार्यक्रमका अत्यन्तै गरिमामय प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण साहित्य अनुरागीहरू, सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको रचना विभागले यो कार्यक्रम आयोजना गर्यो र यहाँहरूले यति धैर्यताका साथमा मिठा मिठा रचनाहरू सुन्नुभयो। त्यसको अतिरिक्त यहाँहरू यो रचना विभागको कार्यक्रममा एक कल फोनको भरमा आइदिनु भयो, यसका लागि हार्दिक आभार प्रकट गर्दछु। त्यसका साथै आज पूर्णिमा साहित्य प्रतिष्ठानका लागि यो हल प्रदान गर्नुभयो, घरेलुलाई पनि एकदमै हार्दिक आभार प्रकट गर्दछु। र यो पूर्णिमा साहित्य प्रतिष्ठानको भवनको नजिकबाट पहिलो कार्यक्रम हामीले शुभारम्भ गरेका छौँ। यो कार्यक्रमलाई हामीले क्याम्पस क्याम्पसमा, स्कुल स्कुलमा र टोल टोलमा हामीले पुर्याउने एउटा चाहिँ अठोट लिएका छौँ। यो कार्यक्रम यहीँबाट सुरु हुँदै यस्ता आज दर्जनौँ साहित्यकारहरूको माझमा आफूभित्र रहेका प्रतिभाहरू प्रस्फुटन भए। यस्ता प्रतिभाहरूलाई समय समयमा फेरि हामीले सुन्नुपर्नेछ, फेरि घचघचाउनु पर्नेछ। यसका लागि यहाँहरूको पुनः फेरि कार्यक्रमहरूमा आइदिनुहुनेछ भन्दै बाचा गर्दै आजको कार्यक्रम यही भव्य र सभ्य समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय साहित्य।